Happy birthday, Kanchu.
Thank you.
Hello guys, welcome to our channel. Today is my sister's birthday and she's right here next to me. आफ्नो कपाल मिलाउँदै मेरो बहिनीको बर्थडे आज। Say something. Oh my God. निन्द्रा लाग्यो अरे मेरो बहिनीलाई। 6:30, 7 बजी उठेर पनि उसलाई निन्द्रा लाग्छ। आज चाहिँ हामी मेरो बहिनीको बर्थडे सेलिब्रेट गर्न गइरहेका छौँ। अनि हामी चाहिँ आज कहाँ जानु आँटेको छौँ, कान्छी भनिदेऊ।
खै भन्नु न हौ।
छौँ। अनि डाँडा मन्दिर, सिन्चेल मन्दिर पनि जानु, महाकाल मन्दिर पनि जानु आँटेको छौँ। त्यो दुइटै गएर चाहिँ आज हामी घरमा आएर बहिनीको बर्थडे सेलिब्रेट गर्छु। अब हामी एकछिनमा चाहिँ रेडी हुन जान्छु। मम्मी, यता हेरिदिनु। अब हामी टाइगर हिलपट्टि लागिरहेको छौँ। खै मलाई पनि चिन्दैन। हाम्रो छोडेन ठुटी आजी पनि भन्नुहुन्छ उहाँलाई, छोडेन आजी पनि भन्नुहुन्छ। हाम्रो birthday girl. Say hi, Choden. Say hi, birthday girl.
काम छैन है तपाईँको?
She is our mom, you know, video, vlog. हावाको भ्लग भन्छ जस्तो नानीहरूले। हावाको भ्लग।
Wish you very happy birthday. Last year की तरह इस बार हॉस्टल में होते तो हम सेलिब्रेट करते, बट इस साल तुम घर पे ही सेलिब्रेट करो, enjoy a lot and stay safe.
ए, यो चस्मा लाउने हँस उठाउने हो नि, होइन?
होइन। यहाँ हाम्रो यत्रो यत्रो निधार भएको नि बहिनीहरू।
Happy, happy, happy birthday.
मम्मीलाई चाहिँ एउटा कुरा चाहिँ ट्याक्कै मन पर्दैन, पर्खिनु चाहिँ ट्याक्कै मन पर्दैन है मम्मी।
ये तो मतलब ऐसा लगता है जैसे कि
तयारी हुँदाखेरि पनि बिहान यति साह्रो अत्तालाउँछ। She is always in hurry.
Create more memories.
छिटो गर, छिटो गर, छिटो गर भन्छ कहिले पनि।
क्योंकि ये साल तो भाई बर्बाद है बिल्कुल ही। और हाँ, don't you dare get mingle before me, हाँ, क्योंकि तेरा ही सहारा है, वही देख के लगता है कि नहीं, अभी हाथ में टाइम है। और एक और कुछ कहना था कि म तिमीलाई धोरै माया गर्छु।
म तिमीलाई धोरै अरे, धेरैलाई।
को राम्री रहेछ?
इशिता भन्नु।
राम्री रहेछ।
राम्री छ, गाडी आउँदैछ।
ए, वाक्कै पर्ने रहेछ अब देखि राजीले। होइन, कराउनु त या। अहिले आनीले त।
यो हाम्रो सोनादा बजार। अहिले सबै दोकानहरू हाम्रो सानो लिटल सोनादा, सानो हिल स्टेसन हो हाम्रो एउटा। This is the railway station of Sonada. यता हेर, उनीहरू। आज दिन चाहिँ राम्रो भयो तर है।
के स्टाइलिस बोलेको है? अहिले एकछिनमा, अहिले एकछिनमा चाहिँ
रहेछ नि।
अहिले एकछिनमा पहाडी भाषा निक्लिन्छ नि। अहिले स्टाइलिस बोलेको।
स्टाइलिस बोल्यो अरे हौ म।
अहिले एकछिनमा फेरि पहाडी भाषा निक्लिन्छ नि। कौन आया?
त्यसको केटीको नाम अर्कै हुँदो रहेछ नि त है।
को निकिता?
निकी म्याम।
आउँछ नि बेलुका सिधै।
मलाई
सुनिदिन्छु भन्दै थियो। लाइभ हो नि त है, अनाउन्स गर्दैन, लाइभमा अनाउन्स गर्दैन।
ल हात मुखहरू पखाल अलिअलि ल।
आमा पानी मम्मीले पानी बोक्नु चाहिँ बिर्सिँदैन कहिले पनि।
म त केही नखाएको छु, म पखाल्नु।
यहाँ कान्छी, यहाँ रहेछ मम्मी। लगाउनु अघि मास्क देख्छ होइन, मास्क लगाउनुहरू यहाँ लेखिरहेछ।
अच्छा छिरायो।
मास्क लगाऊ कान्छी।
लाउनुपर्छ अरे।
उयो लेखिरहेको छ, सोसल डिस्टेन्स अरे, मास्क लगाउनु अरे। ओम मणि पेमे हुम। अब हामी सिन्चेल मन्दिर आइपुग्यौँ। सिन्चेल धाम टाइगर हिलको त्यहाँनिर छ यो मन्दिर। हाम्रो दुईजना बहिनीहरू अगाडि चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। कस्तो खुट्टा चिरायो, सो कोल्ड खुट्टा चिरायो पुरा। तिमीहरूले त मोजा लगाएको हुन्थ्यो नि।
अहिले तपाईँले हेप्पी गाली काट्यो हानेको।
छु आछु मम्मी खुट्टा चिरायो कस्तो। बाँदरहरू चाहिँ छैन अरे यहाँ है। अब हामी पूजा गर्नुपर्छ होला, त्यही भएर क्यामेरा बन्द गरिदिउँ होला। ममालाई छेक गर,
के खाने हुन्छ पण्डितले ल्याइदिनु होइन?
छेक गर ममालाई।
जो
जाउँ ल, सक्यो है अब।
कार्तिक मासे आश्विन शुक्ल पक्षायां दुर्गा पक्षायां गुरुवासरं वितायां त्रयोदश्यां प्रवीण तिथि यथाराशि देवगुरु।
म जुत्ता लाउँछु, यता जाउँ हौ, यता
यताबाट अघि आउँदा यताबाट आएको, अब यताबाट जानुपर्छ। हाम्रो बहिनीको कस्तो लामो कपाल, कस्तो दामी कपाल, रापुन्जल हो क्या ऊ त।
तिनको छैन नि जिब्रो।
सिन्चेल धामको लेक माछा हेर न, माछा ऊ रेड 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 कलरको छ
खोइ ऊ गोल्डन है, तिनवटा, त्यही त तिनवटा ओरेन्ज हौ, के को रेड?
हो, रेड रेड छ त। माछा हेर्नु न मम्मी।
ओरेन्ज उयो हेर्नु न, तिनवटा माछा, ए चारवटा,
हामी खदा मात्रै लगाउँछु ल अहिले।
चारवटा माछा त्यो हातमा बना न अन्त।
बर्थडे गर्ल जो खदा राम्ररी लगाऊ, बाल्नु हुँदैन त्यो खदा।
जो म जुत्ता लगाइहाल्नु हौ।
जाडो भयो, जाउँ जाउँ।
जुत्ता लाउँछु।
मम्मीको पनि खुट्टा दुख्यो होला, चिसोले खुट्टा दुख्छ।
लगाएर मऱ्यो आयो
अहिले हामी पूजा गरेर मन्दिरबाट निस्किसक्यौँ। यहाँ दुईजना चाहिँ एकदमै आज लजाइरहेको छ, बरु हाम्रो मम्मी नै बरु लजाउँदैन, फोटो खिचिरहेछ, तर मलाई चाहिँ यो फोटोमा हालिदिएको छैन।
किनभने तपाईँको आफ्नो हावाको भ्लगमा छ।
उयो
अब डाँडा हुँदैन, मान्छे खतम छ, हुँदैन यस्तो पाराले।
आज त हाम्रो बहिनीले राम्रो देखिरहेछ त यो, के भन्छ तिमी यसमा?
हो सधैँ राम्रै छु नि भन्यौ न अन्त तिमी। मैं इतनी सुंदर हूँ, मैं क्या करूँ? ए त्यो केटी है, क्या करूँ मैं, क्या करूँ?
बे यहाँ हेर्नुहोस्, तपाईँहरूले बताइदिनुहोस् राम्रो छैन।
त्यही केटी है हौ, टिना केपको बहिनी।
हजुर, त्यही माथि वेदरले पनि साथ दिएन होला। यति राम्रो यहाँ हेर्नुहोस् भ्यू, ब्याक साइडबाट देख्नुपर्छ होला वेदर। मम्मी चाहिँ एन्ट्री आउनु भएन किनभने खुट्टा दुखेको हुँदैछ चिसोमा। के भिडियो हुँदैछ चाहिँ के खुसी टाइगर हिलको भ्यू पोइन्टमा आइपुग्यौँ। यहाँबाट यति राम्रो रमाइलो, यति सुन्दर दृश्य तपाईँले हेर्नु पाइराख्नु भएको छ।
आयु स्टाइलिस मान्छे अरे नि।
हाम्रो दार्जिलिङ is very ब्युटिफुल.
अन्त
हजुर, एकदमै राम्रो लाग्यो मलाई यहाँ आएर है।
अँ हो हो, पकायो पकायो, सही सही सही।
तिमीलाई कस्तो लाग्यो? यहाँलाई
आम्मो ठिक राख्नु।
घरसम्म पनि झ्याउ पनि पलाएको है। अब हामी यहाँ महाकाल बाबाको महाकाल डाँडा आइपुग्यौँ। अघि हामी टाइगर हिलको सिन्चेल मन्दिरमा थियौँ, अहिले हामी महाकाल डाँडा आइपुग्यौँ। यहाँबाट डाइरेक्ट आइपुग्छौँ हामी। मन्दिर आइपुग्न आँट्यौँ, आइपुग्यौँ लगभग। अब यहाँबाट पूजा गरेर बाहिर गएर यसो अलिकति हिँडेर घुमेर चाहिँ घर फर्किनेछौँ हामी। दुईजना आउनुहुँदैछ, मम्मी तल छुट्यो क्या, मम्मीलाई पर्खियौँ एकछिन। मम्मीको एन्ट्री हुँदैछ अब यहाँ, हिरोइनको एन्ट्री हुँदैछ, मेन हिरोइन।
तदेव तमेव सर्वमाधव कर्पूरार्तिकं समर्पयामि। श्री सम्पसदा शिवाय नमः। श्री महाकाल।
अब हामी पूजा गरेर निस्किसकेर पनि ब्रेकफास्ट खानुतर्फ लागिरहेको छौँ। भोकले उहाँहरूको अनुहार एकदमै ग्यास भएर उहाँहरूको अनुहारमा एकदमै ग्लोहरू हराइसकेको छ।
भोकले ग्यास भइसक्यो।
स्पेसली बर्थडे गर्लको भोक लाग्यो भने त ऊ त रिसाउँछ एकदमै, घरमा त कसैसँग बोल्दैन, एकदमै पुक्के फुलेर बस्छ होइन। अहिले अब बिहान केही नखाइ आएको उसले कारणले गर्दा, मन्दिर आएको कारणले गर्दा हामी केही नखाइ आएको, त्यही भएर चाहिँ एकदमै मलाई पनि भोक लागिरहेको छ। दुईजनाहरूले मलाई पछाडिबाट यति साह्रो यो भ्लग बनाएकोमा यति साह्रो अब के के भनिसक्यो कि, तर स्टिल म चाहिँ अब यिनीहरू हार नखाएर बनाइरहेको छु। के पनि भनिसक्यो हामीलाई यहाँनिर हो। भोकले त अझै अब मेरो एकदम क्यामेरा फेस गर्नु परेकोले त्यहीमाथि भोकले यिनीहरू एकदमै रिस उठिसक्यो यिनीहरूलाई, त्यहीमाथि सुसुहरू आयो अरे। अब मम्मीलाई त भोक लाग्यो भने त एकदमै रिसाउनुहुन्छ। हाम्रो फ्यामिलीमा चाहिँ यो चाहिँ अब सबैको एउटा ह्याबिटै हो, भोक लाग्यो भने रिसाउने। म मात्रै हो अलिकति कम्ती रिसाउने, अरू सबै एकदमै ज्यादा रिसाउनुहुन्छ हाम्रो घरको। पुच्का खाऊँ ल।
यहाँ यहाँ भन्नु दिएको छ त अस्ति मलाई।
कहाँ? ए अँ यहाँ थियो तपाईँहरू।
बिचमा तल अरे।
ल खाऊ न तिमीहरू कति खान्छौ। मम्मी खानु आउनु, खानु न, भोक लागिरहेछ अहिले अलिकति भए पनि उनी तल हो नि त।
तिन बाजे दुईवटा।
यतापट्टि आऊ, अलग अलग हो, यतापट्टि आऊ, घाम आउँदैन।
होइन हामी तिनजना।
चारजना हौ हामी, म चाहिँ खाँदैन क्या, मलाई चाहिँ बिर्सिदिएको।
तपाईँ तपाईँलाई
पुच्का देखेर यहाँहरूको मुखमा थुकाइसक्यो, खै यहाँहरू लाल्चुको।
तपाईँ हावाको त्यो हावाको पारे भ्लग नबनाइ तपाईँको।
त्यहाँ पाउँछ ग्लेनेरिजमा जाउँ न ल। अब हामी पुच्का खाइसक्यो। पुच्का खाँदा चाहिँ फोटो ए भिडियो गर्नु सकिनँ, किनभने अब एकदमै पुच्काको टेस्ट लिनु पऱ्यो।
तपाईँलाई
अब हामी ग्लेनेरिजमा तर्फ जाँदैछौँ। पुच्काले अगाउँदैन अभियसली होइन, किनभने सबैजना यहाँनिर घिच्चन घिच्चनहरू छ। अब हामी ग्लेनेरिजतर्फ जाँदैछौँ। हामी बल्ल बल्ल चौरस्ता आइपुग्यौँ। गाडीको पार्किङ अभाइलेबल नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी गाडी माथि नै पार्क गर्नु परेको, तलसम्म हिँडेर आउनु परेको। चौरस्तामा चाहिँ हमेसा यसरी रमाइलो भइरहेको हुन्छ, मान्छेको भिड जमघट यहाँनिर भइरहेको हुन्छ, रमाइलो लाग्छ मलाई चाहिँ हमेसा। जाउँ ल। हामीलाई चाहिँ अब एकदमै भोक लागेको कारणले गर्दा हामी चाहिँ यहाँ बस्ने छैनौँ, सिधै ग्लेनरिज गएर चाहिँ हल्का फुल्का खानाहरू खाएर घरतर्फ लाग्नेछौँ। बाई जस्तो हेर नि, चुन्नी यहाँ पो लगाउँदैछु, घाँटीमा लगाउनु पर्ने। हामी चाहिँ ग्लेनरिजबाट निस्क्यौँ त्यहाँको मेन्यु हेरेर, किनभने मम्मीले त्यहाँको मेन्यु एकदमै रुचाउनु भएन। मम्मीलाई चाहिँ कि त राइस कि चाहिँ मोमो थुक्पा चाउमिनहरू नै खानु मन लागेको अरे, त्यहाँ त्यस्तो अभाइलेबल छैन रहेछ। त्यही भएर चाहिँ हामी अहिले पार्कमा जाँदैछौँ। पार्क चाहिँ रेस्टुरेन्ट हुन्छ तल, त्यहाँ जाँदैछौँ। मम्मीले ग्लेनरिजमा पिज्जाहरू नखाने अरे, बर्गरहरू मन पर्दैन अरे। हाम्रो मम्मीलाई एकदमै देशी खाना मन पराउनुहुन्छ, त्यही भएर हामी पार्कपट्टि जाँदैछौँ। फाइनली हामी यहाँनिर आइपुग्यौँ, अर्डर गरिसक्यौँ हामीले।
कराउनु थाल्ने
अनि यिनीहरूले चाहिँ
उयो हेर्नु न वाक्कै लाग्दो।
मैले भ्लग बनाएकोले गर्दा एकदमै रि भइसकेको छ त।
यता वासरुम होला त। कहाँ छ?
यहीँ छु हामी दार्जिलिङमै, तारा मन्दिर आएको छु नि त। अँ केही सुनिनँ मैले।
लुगाहरू फेरेर फ्रेस भएर हामी यहाँ एकछिन रेस्ट गर्नु बसिरहेका छौँ। अब एकछिन रेस्ट गरेर चाहिँ हामी फेरि मार्केटतर्फ लाग्नेछौँ। सोनादा बजारमा एक दुईवटा सामानहरू छुटेको छ, त्यो सामानहरू किनेर बेलुकाको लागि प्रिपेरेसन गर्दैछौँ खानाको। अझ हाम्रो मेन कुक चाहिँ हाम्रो मम्मी हो, किनभने हाम्रो यहाँनिर सबैजनाले हाम्रो मम्मीले पकाएको खाना मात्रै बेसी मन पराउनुहुन्छ, हामीले पकाएको भन्दाखेरि पनि। त्यही भएर अब हामी एकछिन रेस्ट गरेर चाहिँ हामी सोनादा बजार जानेछौँ। त्यतिन्जेलसम्म चाहिँ फेरि हामी चाहिँ एकदमै रेस्टहरू गरिसकेर पनि मार्केट गएर बाँकी उपरान्त सामानहरू लिएर आएको। महारानी चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, म चाहिँ यहाँनिर बारी बोकेर उकालो जाँदैछु। हाम्रो गाउँको बाटो चाहिँ एकदमै उकालो छ, सिँढी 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 चढ्नुपर्छ। तर पनि महारानी, हाम्रो महारानी ऊ फोटो खिच्नुमा बिजी हुनुहुन्छ हो। यहाँ चाहिँ म चाहिँ यति भारी बोकेर उकालो हिँड्नु पर्दैछ। यस्तो छ अब घरको ठुलो छोरी भएपछि यसरी नै सबै काम गर्नुपर्छ। जहिले पनि सानो छोरी चाहिँ महारानीले चाहिँ फोटो खिच्ने हेर्नुहोस् होला, महारानी हो उहाँ चाहिँ हाम्रो घरको हो। फोटो मात्रै खिच्छ, केही काम चाहिँ गर्नु छैन। अब हामी उकालो लाग्दैछौँ, एकदम बजारहरू गरेर सबै सामानहरू किनेर घरतर्फ लागिरहेको छु। Bye bye. एकदमै उकालो बाटो भएको कारणले गर्दाखेरि चाहिँ स्याहार स्याहार हुन्छ उकालो आइपुग्दा ओर्दा। अब यस्तो दिदी यहाँ स्याहार हुँदैछ, तर पनि यहाँ महारानी चाहिँ एकछिन ब्याग बोकिदिन्छु दिनुहोस् दिदी भनेर भन्दैन। निष्ठुरी पापी निर्दयी हो। न ब्याग बोक एकछिन माथिसम्म बढ्यो न न महारानी ब्याग बोक्नुहोस्। बोक्यो भने त भन्यो भने त गर्छ, तर अब नभन्ने गर्ने जस्तो चाहिँ छैन उहाँको। उकालो हिँडेकोले एकदमै तिर्खा लाग्यो मलाई। अलिकति पानी खाएर चाहिँ उकालो हिँड्नुपर्छ। सन्चो भयो पानी खाएर। केही गर्नु सक्दैन हाम्रो बहिनीले, आएर चिसो सामान फ्रोजन फुड त डल्लै बेडमा राखेछ, त्यही भएर मम्मीकोबाट गाली खानु आँटेको छ है मम्मी। हत्तु भइ हुन्छ घर आइपुग्दा चाहिँ। त्यही भएर हाम्रो घर चाहिँ एकदमै माथि छ। हाम्रो मम्मी चाहिँ त्यो म लाने हो लाने घरमा त्यो उयो हो, अब के भन्नु तपाईँलाई, सिविड ऱ्यापर भन्छ त्यसलाई चाहिँ।
उयो टाढो मुनि लुकिदिएको ए कटेर मुनि
आजीले कराएर है, आजीले कराएर
कसले झगडा गर्यो?
पापाले करायो भनेर कटेर मुनि चाहिँ अब सास नफेरी लुकिदिएको कि मलाई खोज्नु चाहिँ कहाँ कहाँ गएको मान्छेहरू चाहिँ अब
पापाले करायो भनेर पुल्ठो बनाएर है, पुल्ठो बनाएर।
माथि चिराई फोन गर्छु, तल है ज्वाइँलाई फोन गरेर
अन्त पाएर कुटेन
कुटेन आइज सुत भनेर नि। म चाहिँ अन्त लास्टमा थाहा पाएँ नि, अन्त
थाहा पायो कटेर मुनि थियो भनेर।
लास्टमा कुनै कसरी चल्छ है यो। हामी निस्क्यो के भयो?
निक्लिँदै ननिक्लिदिएको नि म अब।
ए छिमेबार्नु न नि, ए छिमेबारेर छोटोमा राख्नु।
ए म चाहिँ चोर बजारमा हराएको कि चोर बजारको बाटोमा कुट्दै ल्याएको ममाले।
अँ है।
हतार पराइसक्यो होला, अन्त काट्दै गरौँ भनेको त यसले है है है। ए मान्छे एकछिन पर्ख्नु न है निकितालाई।
हँ? अँ काट्दैन।
Happy birthday to happy birthday to you.
Birthday to you.
Happy birthday dear Auntie.
Happy एउटाले टिङ्कुले एउटाले ममु आज।
May God bless you.
A candle त बालेन पो रहेछ।
May God
Bless you.
May God bless you, Mamu Auntie.
May God bless you.
Happy birthday to
To you. Happy birthday, Madan.
ल।
जन्मदिन मुबारक बा,
Happy birthday
Hawa.
जन्मदिन मुबारक बा।
भयो सक्यो।
भयो, प्लेटमा हालेर देऊ न कहाँ।
अनि
मिल्यो नि दाँत